ओलीको नजरमा बालेन नाति पुस्ता, राजनीतिक सिक्न झापा 5 मा उम्मेद्वार बनेको टिप्पणी। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई नाति पुस्ताको संज्ञा दिएका छन्। चुनावी अभियानका लागि झापा पुगेका ओलीले बालेन आफूसँग राजनीति सिक्न आएको बताए। उनले यसलाई नराम्रो मान्नुपर्ने कारण नरहेको समेत बताएका छन्। ओलीले नाति पुस्ता राजनीतिमा आउँदा आफूलाई खुसी लागेको टिप्पणी गर्दै चुनावमा भिड्न आउँछु भन्नेलाई आफूले स्वागत गर्ने बताए। त्यस्तै उनले हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्न पाउँछ, त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र भन्दै उल्टै प्रश्न समेत गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार रहेका छन्। उनको प्रतिस्पर्धाको रूपमा बालेनलाई हेरिएको छ। बालेन युवा पुस्ताको प्रतिनिधि समेत हुन्। उसो त बालेनप्रति ओलीको यो मात्र व्यङ्ग्य होइन, ओलीले केही समय अगाडि पनि बालेनलाई लक्षित गर्दै बतासे अन्डाबाट चल्ला निस्किँदैन भनेर कटाक्ष समेत गरेका थिए। ओलीले झापा क्षेत्र नम्बर 5 मा आफूसँग प्रतिस्पर्धा गर्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहप्रति त्यस्तो कटाक्ष गरेका हुन्। एमाले निकट ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले सामाजिक सञ्जालमा रमाउनेहरूलाई बतासे अन्डा जस्तै भएको बताएका थिए। उनले मेरो ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिंगौरी खेल्न, मैले धेरै केही भन्नु पर्दैन, अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चीकै अन्डा, बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्दै बालेन लक्षित कटाक्ष गरेका थिए। त्यतिबेला ओलीले नयाँ भनिएका शक्तिहरूले मोबाइल र सामाजिक सञ्जालको दुरुपयोग गरेर देशमा भड्खालो मचाउन खोजेको समेत आरोप लगाएका थिए। उनले बतासे अन्डाबाट केही निस्किनेवाला छैन, यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन भन्दै ओलीले नयाँ शक्तिहरूसँग देश बनाउने कुनै योजना नभएको र उनीहरू मोबाइलको भरमा मात्र राजनीति गरिरहेको जिकिर समेत गरे। उता झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका बालेन शाह चुनावी प्रचारका लागि झापा पुगिसकेका छन्। उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै रासपालाई बहुमतका साथ विजयी गराउन मतदातासँग उपसभापति वाग्लेले आग्रह गरेका छन्। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले परिवर्तनको मुद्दालाई पार्टीले अगाडि बढाएको समेत बताएका छन्। रासपा तनहुँ काठमाडौँ सम्पर्क विभागद्वारा आयोजित बृहत एवं जेनजी भेलामा उनले रासपाले परिवर्तनको मुद्दालाई अगाडि बढाएर युवा सहभागिता बढाएको बताएका हुन्। आगामी फागुन 21 गते हुने निर्वाचन पुस्तान्तरणको निर्वाचन भएको उपसभापति वाग्लेको भनाइ छ। लोकतन्त्रमा प्रष्ट बहुमत आवश्यक पर्नेमा जोड दिँदै उनले पार्टीलाई बहुमतका साथ विजयी गराउन मतदातासँग आग्रह समेत गरेका छन्। हाल देशभरका 77 जिल्ला तथा 550 पालिका सहित 38 देशमा रासपाको संगठन विस्तार भइसकेको वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार हाल रासपाको देशभर 3 लाख सक्रिय सदस्य छन्। पार्टीले सुशासन, भ्रष्टाचार विरोधी अभियान, सडक, हवाई सञ्जाल, इन्टरनेट सेवा र ऊर्जालाई प्राथमिकता दिएको बताए। उता खुट्टामा संक्रमण भएपछि आराम गरिरहेका रासपा सभापति रवि लामिछाने चुनावी प्रचारका लागि भन्दै चितवन पुगिसकेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यक्रमका लागि लामिछाने बिहिबार चितवन पुगेका हुन्। चितवन पुग्दा लामिछानेलाई भरतपुर विमानस्थलमा रासपा नेता र कार्यकर्ता लगायत शुभचिन्तकहरूले स्वागत गरेका थिए। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार दिएका लामिछानेले मतदाताहरूसँग अन्तर्क्रियाका साथै घरदैलो गर्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनका तिनै निर्वाचन क्षेत्रमा उम्मेद्वार तय गरिसकेको छ। रासपाले प्रत्यक्षतर्फ चितवन क्षेत्र नम्बर 1 मा हरि ढकाल, क्षेत्र नम्बर 2 मा रवि लामिछाने र 3 मा सोभिता गौतमलाई उम्मेद्वार बनाएको छ। त्यस्तै राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई जिस्काउने प्रयास कसैले नगर्नु भन्दै चेतावनी दिएका छन्। लिङ्गदेनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो खाएर बनेको पार्टी नभएको समेत बताएका छन्। राप्रपा नेपाली माटोमा सङ्घर्षबाट जन्मिएको उनको भनाइ छ। लिङ्गदेनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम नपाल्न समेत चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेनले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउको निन्दा समेत गरे। उनले सरकारले नियतवश नै प्रसाईलाई निरुत्साहित पार्न खोजेको आरोप लगाएका छन्। संविधानले वाक स्वतन्त्रता, हिँडडुलको स्वतन्त्रता र विरोध गर्ने अधिकार सुनिश्चित गरेको भन्दै उनले शान्तिपूर्ण ढङ्गले निर्वाचन बहिष्कार गर्छु वा विरोध गर्छु भन्न पाउने नागरिकको मौलिक अधिकार भएको जिकिर गरे। दुर्गा प्रसाईमाथि सरकारले ज्यादती गरेको भन्दै त्यसको भर्सना समेत गरेका छन्। देशमा बढ्दो अतिवाद र विदेशी हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्दै लिङ्देनले निर्णायक तत्त्व नेपालीकै हातमा हुनुपर्नेमा जोड दिए। उनले आगामी प्रधानमन्त्री को हुने भन्ने कुरा समेत विदेशीले मिलाइदिन थालेको टिप्पणी गरेका छन्। त्यस्तै सामाजिक सञ्जालमा नयाँ भन्नेहरूको गणतन्त्र ल्याउन केही भूमिका नभएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले गम्भीर आरोप लगाएका छन्। नेकपा सिन्धुलीले आयोजना गरेको निर्वाचन लक्षित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै उनले नयाँ विचार मुद्दा केही नभएका दलहरू अहिले सामाजिक सञ्जालमा नयाँ भनेर स्टन्ट गर्दै जनतामा भ्रम छरिरहेका र तिनीहरूको गणतन्त्र ल्याउन केही भूमिका नरहेको भन्दै नेपाली कम्युनिस्ट पार्टी नै देशको नयाँ पार्टीको रूपमा रहेको बताएका छन्। उनले नाम चुनाव चिन्हले मात्रै नभई गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक लगायतका राजनीतिक मुद्दाको वाहक नेपाली कम्युनिस्ट पार्टी मात्रै देशको नयाँ पार्टी भएको जिकिर समेत गरे।
जसले आफूलाई नयाँ भनेर सोसियल मिडियामा स्टन्ट गर्छन् ती भन्दा पुराना नेपालमा कुनै पनि छैनन्। थोत्रा पार्टी तिनै हुन्। अनि नयाँ र पुराना भन्ने कुरा पनि धेरै चल्ने गरेको छ। मैले धेरै ठाउँमा भनेको छु कमरेडहरू, नेपालमा नयाँ केलाई भन्ने, पुराना केलाई भन्ने, जसको विचार नयाँ छ त्यही नयाँ हो। मैले भन्ने गरेको छु, नेपालमा अहिले सबभन्दा नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू सबै पुराना हुन्। तपाईहरुले कन्फिडेन्टली जनतालाई भनिदिनुपर्छ, गणतन्त्र, संघीयता, समावेशिता, समानुपातिक भन्दा नयाँ राजनीतिक मुद्दा अहिले कुनै छैन नेपालमा। ती सबै मुद्दाको वाहक नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी नै नयाँ शक्ति हो, नयाँ पार्टी हो। अन्तरिम सरकार र निर्वाचन प्रक्रियातिर देशलाई लगिसकेपछि सुरुमा त कता कता हामी एक्लै जस्तो थियौँ, निर्वाचन नै हो अबको विकल्प, जनतामा जानुको विकल्प छैन भनेर हामीले भनेका थियौँ। तर आज हामीलाई खुसी र गर्व छ, आज सिँगै राष्ट्र नै निर्वाचनमय भइसकेको छ। देशका सबै राजनीतिक दलहरू जो हिजो सर्वदलीय सरकारको, सर्वपक्षीय सरकारको कुरा गर्थे या संसद पुनर्स्थापनाको कुरा गर्थे, ती सबै पनि नेपाली कम्युनिस्ट पार्टीले भने जस्तै निर्वाचन नै विकल्प हो भनेर अब निर्वाचनमा केन्द्रित भएका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। हामीले यो कुरालाई नेपाली जनतालाई राम्रोसँग बुझाउन सक्नु पर्दछ। मलाई विश्वास छ तपाईहरूले आउने अब 25-26 दिन मात्रै बाँकी छ निर्वाचनको निम्ति, यो बीचमा गाउँ गाउँ, टोल टोल र घर घरमा गएर जनतालाई यो ऐतिहासिक परिघटनाको बारेमा बताउनु पर्नेछ। लेनिनले भने जस्तै गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मानिस कहिल्यै जन्मेका छैनन् र जन्मने पनि छैनन् भनेर लेनिनले वामपन्थी कम्युनिजम भन्ने किताबमा लेख्नु भएको छ, हेर्नु होला। मान्छे पनि गल्ती गर्दै गर्दै सिक्दै सिक्दै राम्रो हुने हो। पार्टी पनि गल्ती नगर्ने पार्टी हुँदैन, केही गल्ती भएपछि त्यसलाई सच्याउँदै सच्याउँदै राम्रो पार्टी हुँदै जाने हो। एकाध मान्छेलाई च्याप्ने, अरू सबलाई न्याप्ने गरिदिएपछि त साथीहरू त चिन्तित हुने नै भए। महेश्वरलाई बागी उम्मेद्वार उठाउने कुरा भएछ र अनि त्यो बागी उम्मेद्वार उठाउने कुराको प्रस्तावक हरिबोल गजुरेल भएपछि हामी आश्चर्यमा पर्यौँ। ये विचित्र, पूर्वको इन्चार्ज सिन्धुली जिल्लाको एउटा क्षेत्रमा बागी उम्मेद्वार उठाएर प्रस्तावक हुने त्यत्रो नेता भनेपछि यो त अनौठो भयो भनेर अनि माधवजी र मैले नै सल्लाह गऱ्यौँ र बोलायौँ। होइन, एकचोटि त बोलाएरै भेटेरै कुरा गर्ने भयो, यो पर्ने भयो भनेर अनि हरिबोललाई, महेश्वरलाई, पाणिराजलाई, बसन्तलाई, गङ्गाजीलाई, राजनलाई सबैलाई काठमाडौँ बोलाइयो। अनि मैले पहिलो वाक्य भनेको त्यहाँ, तपाईँले के गरे, यो ब्लन्डर गर्नुभयो, साह्रै ठुलो गल्ती गर्नुभयो हरिबोलजी, तपाईँ प्रस्तावक बस्ने हो, ल उठे, ल महेश्वर बागी उठ्न खोज्नुभयो, केही ठुलो कुरो होइन। महेश्वरलाई अरू तलका साथीहरू प्रस्तावक समर्थक हुनु पनि ठुलो कुरा होइन। तपाईँ पार्टीको यत्रो पदाधिकारी, अर्को क्षेत्रको इन्चार्ज, यहाँ आएर तपाईँ प्रस्तावक गर्ने हो, ब्लन्डर गर्नुभयो, सच्याउनुहोस्, तपाईँले सच्याउनै पर्छ भने हो मैले। अनि उहाँले भन्नुभयो म नबसौँ जस्तो त सुरुमा लागेको थियो, पछि फेरि सबै साथीहरूले बस्नुपर्छ बस्नुपर्छ भन्दै जाँदा बसेँ भन्नुभयो।
गल्ती गर्नुभयो तपाईँले, प्रस्तावकबाट पछि हटेपछि उम्मेदवारी स्वतः खारेज हुन्छ, एउटै मात्र राजन दाहाल बाँकी रहन्छ, सिद्धियो कुरा भनेर पनि हामीले भन्यौँ। तर उहाँ त्यसको लागि तयार हुनु भएन। कारण उहाँले आजभोलि भन्नुहुन्छ अरे हामीलाई सोद्धा नि सोधिएन केही नि भन्ने यो बेकारको झुटो कुरा नबोल्न म हरिबोलजीलाई अझै पनि तपाईँ हाम्रो बिचमा अहिले वैचारिक मतभेद थिएन, राजनीतिक मतभेद थिएन, भावनात्मक पनि केही पनि थिएन आजभोलि त। अनि तपाईँले यस्तो टेक्निकल कुरामा गएर गल्ती गर्ने हो भनेर हामीले सम्झाउँदा उहाँ नमानेपछि हामीले फेरि भोलिपल्ट एउटा निर्देशन जारी गर्यौँ, तपाईँले गल्ती गर्नु भएको छ, त्यसकारण तपाईँले यो गल्ती सच्याउने प्रस्तावकबाट गर्न निर्देशन गरिन्छ, हट्न निर्देशन गरिन्छ भनेर चिठी पठाइयो। मैले त्यो नि भनेको थिएँ, तपाईँलाई त भोलि कारवाही गर्नुपर्ने बाध्यता आउँछ, यो अरू बेलाको जस्तो स्थिति होइन। तपाईँले ठाडै पार्टीलाई चुनौती दिइसकेपछि चाहिँ त्यसबाट चाहिँ एउटा नयाँ अवस्था बन्छ भनेर भन्दा पनि उहाँले नमानेपछि चिठी पठाइयो, चिठीको उत्तर पनि नदिएपछि अनि पार्टीबाट निष्कासन, उहाँलाई मात्रै होइन जसले यस्तो गल्ती गरेका छन् उनीहरूलाई कारवाही गर्ने निर्णय गरियो र कारवाही गरियो। सबै कमरेडलाई यो कुरा राम्रोसँग बुझ्न म अनुरोध गर्न चाहन्छु।